रगत त तपाईँको सुटकेसभित्र कालो प्लास्टिक ओछ्याएर त्यसपछि टुक्रा टुक्रा पारेर त्यसलाई मिलाएर राखेर कालो प्लास्टिकले माथिबाट छोपेर अनि गाँठो पारेर बाँधेको थियो,
बाहिरतिर चाहिँ बगेको थिएन?
थिएन। अनि त्यसपछि उहाँ प्रहरीहरूले उहाँले खोल्दाखेरि चाहिँ अनि बग्यो। पुलिसको सेतो भ्यान आएको थियो कि, अनि त्यो सेतो भ्यानको प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ खोलेर हेर्नुभयो। खोलेर हेर्दाखेरि मासुको टुक्रा टुक्रा मात्रै थियो।
टाउको चाहिँ कहाँ थियो सर? अनि
टाउकोमा पर त्यो हामी बसेको घरको उतापट्टि, मन्दिरभन्दा वरै यहाँ त्यो यो मोडभन्दा उतापट्टि त्यहाँ चाहिँ टाउको थियो।
त्यो मन्दिर नजिकै हो?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कति बेला ठ्याक्कै यो शव चाहिँ भेट्यो?
म बिहान पसल खोल्न आउँदाखेरि बिहान 6 बजे त्यो सुटकेस त्यही लावारिस अवस्थामा थियो। अनि त्यो के रहेछ भनेर खैली बिली भयो, त्यतिकै भयो। म पछि उतातिर गएँ। अनि पछि आउँदाखेरि अनि एकजना पुलिसको सेतो भ्यान आएको थियो कि, अनि त्यो सेतो भ्यानको प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ खोलेर हेर्नुभयो। खोलेर हेर्दाखेरि मासुको टुक्रा टुक्रा मात्रै थियो।
टाउको पनि थिएन भन्ने कुराहरू सुनेका छौँ हामीले।
टाउको थिएन,
टाउको पनि थिएन?
टाउको उहाँ पर थियो,
टाउको चाहिँ कहाँ थियो सर? अनि
टाउकोमा पर त्यो हामी बसेको घरको उतापट्टि, मन्दिरभन्दा वरै यहाँ त्यो यो मोडभन्दा उतापट्टि त्यहाँ चाहिँ टाउको थियो।
त्यो मन्दिर नजिकै हो? यहाँ चाहिँ अरू शरीरहरू पनि टुक्रा टुक्रा पारिएको थियो?
यहाँ चाहिँ बिहान त्यो सुटकेस त्यति त्यो थाहा भएन। बिहान म आउँदा पसल खोल्न आउँदाखेरि सुटकेस मात्रै थियो, कालो र रातो।
कस्तो खालको त्यो सुटकेस थियो?
अनि त्यो विदेशबाट आउने सुटकेस हुन्छ नि, त्यो गुड्काउने खालको भएको त्यस्तो खालको। अनि त्यहाँ नाम्लो पनि छ फेरि, त्यो भारी बोक्ने भरियाहरूले एउटा बोराको नाम्लो हुन्छ नि, त्यो नाम्लो शुद्ध थियो। अनि त्यो नाम्लो भएको हुनाले त्यहाँ हामीले कुरा गर्दाखेरि यो कसले फालेछ, फोहोर फाल्यो होला भन्ने भयो, मतलब भएन। हामी पनि पसल खोल्यौँ ओऱ्यौँ, वास्तै भएन। अनि एक दुईजना भेला हुँदा हुँदै दुई चारजना भेला भइसके पछाडि अनि त्यहाँबाट प्रहरीलाई खबर गरेर त्यो हामीले छुँदा पनि छैन कसैले पनि,
यसको मतलब बिहान उज्यालो भइसकेपछि नै त्यो लास यहाँ ल्याएर फालियो भन्ने कुरा आयो।
पहिले फालेको थियो। त्यो हामी आउँदाखेरि त्यसै थियो कि, त्यत्तिकै थियो त्यो लास सुटकेस लावारिस जस्तो अवस्थामा। तर सुटकेस के छ हेर्दाखेरि अलिक शङ्का लाग्ने खालको थियो कि, अब चुचो चुचो निक्लेको, जबरजस्ती केही हालेको जस्तो त्यस्तो खालको देखिन्थ्यो। अनि त्यो नछौ है, यो त शङ्का लाग्ने खालको छ भनेर भनेको थियो।
तपाईँले सुटकेस खोलेर हेर्ने प्रयत्न गर्नुभएन?
गरेन कसैले पनि, त्यो डर लाग्ने अवस्थाको थियो नि त, कसैले पनि वास्ता गरेन। पुलिसलाई बोलाउनु पर्छ यो।
ठ्याक्कै कति बजे देख्नुभएको तपाईँले?
हजुर, 6 बजे बिहान 6 6:30 को बिचमा
ठ्याक्कै कति बजे देख्नुभयो?
अनि कसले चाहिँ खबर गर्यो त यहाँ बेवारिसे शव छ भन्ने?
यहाँ एकजना यहीँको दाइले, म दुध लिन गइहालेँ, त्यसबाट यहीँको दाइले एकजना कसैले भन्नुभयो होला।
हजुर
अनि त्यो प्रहरीको सेतो भ्यान हुन्छ नि यत्तिकै घुम्ने, उहाँहरू आउनुभयो, 3-4 जना पुलिसहरू आउनुभयो।
हजुर,
अनि उहाँ हजुर
रगत चाहिँ कति बगेको थियो? रगत चाहिँ कति बगेको थियो?
रगत त तपाईँको सुटकेसभित्र कालो प्लास्टिक ओछ्याएर त्यसपछि टुक्रा टुक्रा पारेर त्यसलाई मिलाएर राखेर कालो प्लास्टिकले माथिबाट छोपेर अनि गाँठो पारेर बाँधेको थियो,
बाहिरतिर चाहिँ बगेको थिएन?
थिएन। अनि त्यसपछि उहाँ प्रहरीहरूले उहाँले खोल्दाखेरि चाहिँ अनि बग्यो। फेरि उहाँहरूले भिडियो बनाउनु भयो, बनाइसके पछाडि अनि फेरि त्यस्तै बाँधिदिनु भयो। अनि त्यहाँबाट उहाँहरूले फेरि अर्को प्रहरीले खबर गर्नुभयो, अनि गर्नुभयो, अनि गर्दा गर्दै पसलै बन्द भयो।
तपाईँले पनि चिन्नुहुन्छ त्यो मानिसलाई?
चिन्दैन।
चिन्नुहुन्न है। अनि टाउको चाहिँ यहाँभन्दा केही टाढा भेटिएको भन्दै थियो।
उहाँ हाम्रो घरको उतापट्टि त्यहाँ अनि मङ्गोलियन फेसको मान्छे भन्ने कुरो थाहा भयो, 40 देखि 50 वर्षको
हजुर,
40 देखि 50।
अनुहार।
भनेपछि यो वरपरको व्यक्ति होइन?
त्यो थाहा भएन, त्यो चाहिँ थाहा भएन, त्यो हामीले बिहान देखेको
भनेपछि यो वरपरको छिमेकी कोही त परेको छैन नि।
थाहा भएन त्यो चाहिँ।
तपाईँले फेस राम्रोसँग हेर्नुभयो?
हामीले बिहान जे देखेको हो त्यही भने हो।
प्रत्यक्ष फेस राम्रोसँग हेर्नुभयो?
उहाँ टाउको उहाँ थियो, मैले हेरेन।
हेर्नुभयो भन्नु
म त्यहाँ उहाँ प्रहरीहरूले जानै दिनु भएन। त्यो धो र त्यो हेर्दाखेरि चाहिँ त्यस्तो थियो। उहाँ फोटोमा हेरेको मोबाइलमा
यहाँ रगत हेर्दाखेरि चाहिँ ताजा थियो कि कस्तो थियो? अनि?
टाढा त्यो म हाम्रो हजुर झोलामा
जेब्रा झोलाभित्र भन्नुभएको थियो होइन? हो, जेब्रा झोला भन्ने कुरा छ है।
त्यस्तै कुरा चाहिँ त्यहाँ जानै दिनु भएन होइन। अनि
अरू मानिसहरूले नि के छ उहाँ भन्नाले पहिचान अथवा चिन्न सक्ने केही अथवा नजिक केही हो भन्ने चाहिँ केही थाहा पाउनु भएन, अथवा उहाँ यतै वरपरको मान्छे हो कि भन्ने?
कसैले पनि त्यो मान्छे चिनेको हो भन्ने कुरै भएको छैन अहिलेसम्म,
यहीँ राख्नुको कारण चाहिँ के हुनसक्छ? तपाईँले कसरी बुझ्नुहुन्छ? यही ठाउँमा राख्नुको कारण
थाहा भएन यो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। मलाई चाहिँ अब मेरो आफ्नो अनुमानमा यो 3 बजे 4 बजे घटना घटेर चाहिँ यहाँ ल्याएर चाहिँ फालेर हिँडेको हो कि भन्ने हाम्रो एउटा अनुमान कि,
कस्तो व्यक्ति चाहिँ परेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? ठुलै मान्छे हो कि?
त्यो त थाहा भएन। ठुलो र सानो त हामीलाई थाहा भएन। तर त्यो जुन त्यो टाउको भेटिएको थियो नि, त्यो चाहिँ एउटा मङ्गोलियन जाति कि यस्तो फेसको अनुहार रहेछ भनेर मोबाइलमा हेर्दाखेरि त्यस्तो देखिएको थियो कि। त्यहाँ प्रहरीले एकजनाले मोबाइल त्यो अर्को साथीलाई दिनुभएको थियो, त्यहाँबाट हेर्दाखेरि त्यस्तो थियो।
भनेपछि को व्यक्ति कसरी मारियो भन्ने पहिचान भएन है।
त्यस्तो त केही पनि छैन। भर्खर त अहिले भर्खर यो भर्खरै उठेर गयो। अब अहिले तपाईँहरू अहिले आइपुग्नुभयो होइन।
अनि अब यो थाहै भएन मलाई।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
बजे यहाँनिर त्यो लास सायद खसालेको थियो होला यहाँ तल होइन, खसालेको थियो होला। अनि त्यसपछि चाहिँ अनि मैले यहाँ म बसेँ, यही घर हो, माथितिर हेर्नुहोस् यो अगाडिको घर हो। अनि त्यहाँबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसो हेरेको केही देखिनँ। यहाँनिर एउटा ट्याक्सी थियो।
छोराले देख्नुभयो। खास चाहिँ त्यो जो मारेको व्यक्ति छ त्यो व्यक्ति चाहिँ पुरुषै होइन?
कस्तो होइन
पुरुष कि महिला?
त्यो मार्ने मान्छे, मर्ने मान्छे महिला, आज पुरुष हो, केटा हो।
मार्ने मान्छे होइन, मरेको जो पुरुष होइन, केटा मान्छे। कति उमेरको होला, कति उमेरको होला अनुमान गरौँ न।
कोहीले भन्छ 35 वर्ष, कोहीले भन्छ 23 वर्ष, त्यो दुईवटा कुरा सुनेको छु मैले।
यो शव हेर्दाखेरि कति समयतिर मारेको होला, रातिको कति समय मारेको होला भन्ने अनुमान लगाउन सकिन्छ। कस्तो थियो शरीरमा, रगतै रगत थियो, त्यस्तो केही देखिएको थियो तपाईँको छोराले के भन्नुहुन्छ?
त्यही राति 12 1 बजी 2-3 बजीतिर मारेको जस्तो लाग्छ।
2-3 बजीतिर मारेको हुनसक्छ। तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर तनु हो।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
उयो उयो यो उतापट्टि गल्लीभित्र बस्छ।
त्यो गल्लीभित्र। ए, तपाईँले आएर चाहिँ हेर्नुभयो कि भएन, देख्नुभयो कि भएन?
मेरो छोराले आएर हेरेको।
तपाईँको छोराले मात्रै, अरूले कसैले देख्नुभयो?
बजे यहाँनिर त्यो लास सायद खसालेको थियो होला यहाँ तल होइन, खसालेको थियो होला। अनि त्यसपछि चाहिँ अनि मैले यहाँ म बसेँ, यही घर हो, माथितिर हेर्नुहोस् यो अगाडिको घर हो। अनि त्यहाँबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसो हेरेको केही देखिनँ। यहाँनिर एउटा ट्याक्सी थियो।
छोराले देख्नुभयो। खास चाहिँ त्यो जो मारेको व्यक्ति छ त्यो व्यक्ति चाहिँ पुरुषै होइन?
कस्तो होइन
पुरुष कि महिला?
त्यो मार्ने मान्छे, मर्ने मान्छे महिला, आज पुरुष हो, केटा हो।
मार्ने मान्छे होइन, मरेको जो पुरुष होइन, केटा मान्छे। कति उमेरको होला, कति उमेरको होला अनुमान गरौँ न।
कोहीले भन्छ 35 वर्ष, कोहीले भन्छ 23 वर्ष, त्यो दुईवटा कुरा सुनेको छु मैले।
यो शव हेर्दाखेरि कति समयतिर मारेको होला, रातिको कति समय मारेको होला भन्ने अनुमान लगाउन सकिन्छ। कस्तो थियो शरीरमा, रगतै रगत थियो, त्यस्तो केही देखिएको थियो तपाईँको छोराले के भन्नुहुन्छ?
त्यही राति 12 1 बजी 2-3 बजीतिर मारेको जस्तो लाग्छ।
2-3 बजीतिर मारेको हुनसक्छ। तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर तनु हो।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
उयो उयो यो उतापट्टि गल्लीभित्र बस्छ।
त्यो गल्लीभित्र। ए, तपाईँले आएर चाहिँ हेर्नुभयो कि भएन, देख्नुभयो कि भएन?
मेरो छोराले आएर हेरेको।
तपाईँको छोराले मात्रै, अरूले कसैले देख्नुभयो?